सम्पूर्णमा नमस्ते। आज म तपाईहरुलाई यो समय र कार्य सम्बन्धीको एउटा भिडियो लिएर उपस्थित भएको छु। यहाँ देख्न सक्नुहुन्छ, मैले प्रश्न लेखिसकेको छु, कस्तो खालको प्रश्न रहेछ भनेर हेर्न सक्नुहुन्छ। समय र कार्यको प्रश्न। एले दैनिक 6 घण्टाका दरले कुनै काम 15 दिनमा र बीले दैनिक 8 घण्टाका दरले सो काम 9 दिनमा गर्न सक्छ भने दुवै मिली सो काम दैनिक 10 घण्टाका दरले कति दिनमा सम्पन्न हुन्छ भनेर मागेको क्वेसनले। इङ्ग्लिसमा पनि लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। A can complete a work in 15 days working 6 hours a day, 6 hours a day. अनि अगाडि भन्छ B can complete the same work in 9 days working 8 hours a day. In how many days can they together complete the work by working 10 hours a day? भनेको दैनिक 10 घण्टाका दरले सँगै मिलेर काम गर्यो भने चाहिँ कति दिनमा काम सकिन्छ भनेर मागेको छ। अनि कतिजना यसो कन्फ्युज हुनुहुन्छ, यो विचरण लगाएर गर्ने हिसाब हो कि त जस्तो पनि लाग्छ तपाईँलाई, हैन? विचरण लगाएर गर्ने हो कि भन्ने जस्तो पनि लाग्छ। विचरण लगाउनलाई तालिका बनाएर गर्ने टाइपको हिसाब होइन रहेछ यो भन्ने बुझ्नु पर्यो, किनभने समय र कार्यकै प्रश्न। यो एले यति दिनमा, बीले यति दिनमा भनेपछि यस्तो खालको प्रश्न भनेको साधारणतया समय र कार्यकै प्रश्नहरू हुन्छन् भनेर बुझ्नु पर्यो। अब हामी सल्भ नै गर्नपट्टि लागौँ। सल्भ गर्नको लागि मैले इङ्ग्लिस क्वेसनलाई मेटेँ। अब इङ्ग्लिस क्वेसन पनि मैले लेखिदिएँ तपाईँलाई हेर्नको लागि सजिलो हुन्छ नि, होइन? अब गर्नपट्टि लागौँ, कसरी गर्ने भन्नेमा यो एक दिनको ए को एक दिनको काम, बी को एक दिनको काम निकाल्न सकियो दैनिक एक एक घन्टाको दरले, अनि 10 घन्टा लगेर हालिदिए एन्सर निकाल्न सकिन्छ। यहाँ भनेर सुरु गरौँ। यहाँ एले तपाईँलाई के भनेको छ त? एले दैनिक 6 घन्टाका दरले, एले दैनिक 6 घन्टाका दरले कति दिनमा काम सक्छ भनेको छ? एले दैनिक 6 घन्टाका दरले 15 दिनमा एक काम सक्छ, 15 दिनमा एक काम सक्छ। ल यसरी लेख्यो है। के भनेर लेख्यो त? एले दैनिक 6 घन्टाका दरले 15 दिनमा एक काम सक्छ। अब के गर्ने, यो दैनिक 1 घन्टाका दरले भनेर लगाइदिने पहिला। अब एले दैनिक 1 घन्टाका दरले, हेर्नुहोस् है, एले दैनिक 1 घन्टाका दरले 15 दिनमै निकाल्नु न पहिला। एले दैनिक 1 घन्टाका दरले 15 दिनमा 1/6 काम सक्छ भन्ने गर्नुहोस्। दैनिक 1 घन्टाका दरले 15 दिनमा 1/6 काम सक्छ भन्ने पत्ता लाग्यो, किनभने दैनिक 6 घन्टाका दरले गर्दा पो धेरै काम हुन्थ्यो भने दैनिक 1 घन्टाका दरले गर्यो भने त एक काम मध्येको सानो भाग काम हुन्थ्यो, 6 चाहिँ त्यही भएर डिभाइडमा गएको। अब यो 1 घन्टाका दरले एक दिनमा भनेर निकाल्नु पर्यो यसमा। अब एले दैनिक 1 घन्टाका दरले, हेर्नुहोस् है, यो कुरा एकदमै सामान्य तरिकाले बुझ्नुहोस्। एले दैनिक 1 घन्टाका दरले एक दिनमा, यो 15 पनि के भन्नुभयो तपाईँलाई, एक दिनमा पत्ता लगाउनु पर्दाखेरि, एक दिनमा पत्ता लगाउनु पर्दा यो 15 पनि डिभाइडमा गयो, 15 पनि भागमा गयो, 1/15 भएर गयो। यो भनेको कति हुँदो रहेछ? 1 इन्टु 1 ले 1, 15 छका 90, 1/90 काम सक्छ भनेर छोडिदिइराख्यो है त। अब बीको पालो पनि यसै गरी गर्नुहोस्। बीलाई पनि, बीले के भनेको छ त? बीले दैनिक 8 घन्टाका दरले 9 दिनमा भनेको छ। बीले दैनिक 8 घन्टाका दरले, बीले दैनिक 8 घन्टाका दरले 9 दिनमा एक काम सक्छ भनेको छ। बीले दैनिक 8 घन्टाका दरले 9 दिनमा एक काम सक्छ। अब फेरि यहाँ पनि के गर्नु पर्छ हामीले, बीले दैनिक 1 घन्टाका दरले पत्ता लगाउने। अब यहाँ बीले दैनिक 1 घन्टाका दरले, बीले दैनिक 1 घन्टाका दरले 9 दिनमा नै भनेर निकाल्नु न पहिला। 9 दिनमा 1/8 काम सक्छ, 1/8 काम सक्छ। दैनिक 1 घन्टाका दरले 9 दिनसम्म काम गर्यो भने 1/8 काम सक्छ। यो प्रश्न छ, हेर्नुहोस् है। यो प्रश्न भइसकेपछि अब फेरि यहाँनिर 1 घन्टाका दरले एक दिनमा निकाल्नु पर्यो। बीले दैनिक 1 घन्टाका दरले, बीले दैनिक 1 घन्टाका दरले एक दिनमा, यो 9 के गर्छौँ हामीले अब यहाँ 9लाई डिभाइडमा लग्छौँ है, 9लाई डिभाइडमा लग्छौँ। फेरि पनि 1/8, यो फेरि 9 डिभाइड भएर गयो, 1 अपन भएर गयो कि 1 अपन भएर गएको, वास्तवमा डिभाइड भएर गएको, भाग भएर गएको।
भनेको कति पत्ता लाग्यो भने यहाँ हेर्न सक्नुहुन्छ, 1 इन्टु 1ले 1, 1/72 काम सक्छ भन्ने पत्ता लाग्यो है। यति भइसक्यो। अब यति भइसकेपछि त हामी एन्सरको नजिक आइसक्यौँ। अब के गर्न सकियो त? ए प्लस बीले दैनिक 1 घन्टाका दरले एक दिनमा कति काम सक्छन् त्यो पत्ता लगाउन सकियो। के गर्न सकियो अरे? ए प्लस बीले दैनिक 1 घन्टाका दरले एक दिनमा कति काम सक्छन् त्यो पत्ता लगाउन सकियो, होइन? यहाँ के भन्छौँ? ए प्लस बीले दैनिक 1 घन्टाका दरले, दैनिक 1 घन्टाका दरले एक दिनमा, दैनिक 1 घन्टाका दरले एक दिनमा, हेर्नुहोस् त प्रश्न छ यहाँनिर, ए प्लस बीले दैनिक 1 घन्टाका दरले एक दिनमा 1/90 आएको छ ए को 1/90 प्लस बीको कति आएको छ त? 1/72 आएको छ। के छ त? 1/90 प्लस 1/72, 1/90 प्लस 1/72 काम सक्छन् भनेर लेखियो। अब यी दुईटाको एलसिएम तान्नु, यो कति कतिको त? 90 र 72को एलसिएम कति आउने होला? हेर्नुहोस्, 90 र 72 दुइटैलाई 9ले जान्छ 10 पटक र 8 पटक, फेरि 2ले जान्छ 5 पटक र 4 पटक, भनेपछि 5 चौको 20, 20 दुना 40, 40 इन्टु 9, 9 चौको 36, 360 एलसिएम आयो। 360 एलसिएम आएपछि 360 डिभाइड बाई 9, 0 0 काट्यो, 9 चौको 4 पटक, 72 कति त? 8, 4 दुना 8 पञ्चे, कति पटक कति पटक काट्दो रहेछ? 4 दुना 8 9 72, 5 पटक जाँदो रहेछ। 360 भागा 72 भनेको 5 रहेछ। अब 5 प्लस 4ले कति भयो? 4 प्लस 5ले 9 भयो। यहाँ 4 प्लस 5ले 9 बाई 360 भयो। 9 बाई 360 भनेको फेरि क्यान्सल गर्नुहुन्छ भने 9 एकाने 9, 1/40 काम सक्छन्, 1/40 काम सक्छन्। तर क्वेसनले के भनेको छ हेर्नुहोस् त, सो काम दैनिक 10 घन्टाका दरले भनेको छ नि त। दैनिक 1 घन्टाका दरले एक दिनमा गरिने काम त्यति हो। अब हामीले केमा बदल्नु परेको छ त? दैनिक 10 घन्टाका दरले के गर्ने त यहाँनिर? ए प्लस बीले दैनिक 10 घन्टाका दरले, दैनिक 10 घन्टाका दरले कति दिनमा? अब यहाँ एक दिनमा भनेर निकाल्यो। दैनिक 10 घन्टाका दरले एक दिनमा 1/40 इन्टु 10 काम सक्छन्, इन्टु 10 काम सक्छन्। किन इन्टु 10 भयो प्रश्न हुनुहोला, किनभने दैनिक 1 घन्टा भनेलाई हामीले दैनिक 10 घन्टा लगेर हालेपछि त दैनिक 10 घन्टा भनेपछि इन्टु 10 भयो नि त। भनेपछि के देखियो त? 0 0 काट्यो, 1/4 काम सक्छन् भन्ने देखियो। अब यहाँबाट हामी के कुरामा प्रश्न हुनु पर्यो भने एक दिनमा दैनिक 10 घन्टाका दरले, एक दिनमा दैनिक 10 घन्टाका दरले 1/4 काम सक्छन् भन्नुको मतलब त्यो एक काम सक्न कति दिन लाग्ने रहेछ त? 4 दिन लाग्ने रहेछ। देयरफोर 4 दिनमा सक्छन् भन्ने भयो, 4 दिनमा एक काम सक्छन्। अब कन्क्लुजनमा के भनेर लेख्नुभयो त? देयरफोर दुवै मिली दैनिक 10 घन्टाका दरले सो काम 4 दिनमा सम्पन्न गर्छन्। कन्क्लुजनमा के भनेर लेख्नुभयो? देयरफोर दुवै मिली, यो कन्क्लुजन त त्यही लेखिहाल्नु भयो, दुवै मिली दैनिक 10 घन्टाका दरले, दैनिक 10 घन्टाका दरले सो काम 4 दिनमा सम्पन्न गर्छन्, 4 दिनमा सम्पन्न हुन्छ, 4 दिनमा सम्पन्न हुन्छ, यसरी लेख्नुभयो। 4 दिनमा सम्पन्न हुन्छ लेखिएको छ यहाँनिर, 4 दिनमा सम्पन्न हुन्छ भनेर लेखेको यसरी। यो प्रश्न छ। यस्तो खालको हिसाबहरू गर्नको लागि हामीले यसरी गर्न सक्छौँ भन्ने। यो दैनिक 6 घन्टाका दरले 15 दिनमा भनेपछि दैनिक 1 घन्टाका दरले 15 दिनमा यति गर्यौँ। अनि फेरि यो दिनलाई पनि एक दिन बनायो, दैनिक 1 घन्टाका दरले एक दिनमा 1/6, यो 15 फेरि डिभाइडमा गएको, 1 इन्टु 1ले 1 भयो, 15 छका 90, 1/90 भयो। अनि बीले दैनिक 8 घन्टाका दरले 9 दिनमा एक काम सक्छ भनेको छ क्वेसनले। यहाँ पनि 1 घन्टाको दरले 9 दिनमा भनेर पहिला 8लाई मात्रै भागमा लग्यो, त्यसपछि 9लाई पनि डिभाइडमा लग्यो। 1 घन्टाका दरले एक दिनमा त झन् थोरै काम हुन्छ नि त, त्यही भएर डिभाइडमा गएको। भागमा जानुको मतलब के हो त? 1 घन्टाका दरले एक दिनमा त झन् थोरै काम हुन्छ नि त, थोरै मात्राको काम हुन्छ नि, त्यही भएर यसो गरिया हो। अनि ए प्लस बीले दैनिक 1 घन्टाका दरले एक दिनमा 1/90 प्लस 1/72 काम सक्छ। यी दुईटाको एलसिएम हामीले कति पत्ता लगायौँ? 360 एलसिएम पत्ता लगाएपछि यसलाई 360 बनाउन 4ले गुणन, यसलाई 360 बनाउन 5ले गुणन, 4 प्लस 5 भनेको 9 भएको, 9 बाई 360 भनेको 1/40, 1 घन्टाका दरले एक दिनमा गरिने काम यो हो। तर 10 घन्टाका दरले एक दिनमा कति काम हुन्छ भनेर निकाल्दा 1/4। यो भनेकै मतलब के हो त? एक दिनमा 1/4 काम सम्पन्न भन्नुको मतलब एक काम सम्पन्न हुनलाई 4 दिन भनेर हामीले बनाउन सक्छौँ। हो, यस्ता प्रश्नहरू भेट्नुभयो भने गर्न सक्नुहुन्छ, सजिलैसँग बनाउन सक्नुहुन्छ। वास्तवमा समय र कार्य टपिक तपाईँलाई कतिले गाह्रो फिल गर्नुहुन्छ, यो गाह्रो फिल गर्ने टपिकै होइन, सजिलो गरी बनाउन सकिने, सामान्य तरिकाले गर्दै गर्दै जाँदा स्टेप स्टेप बाई स्टेप बनाउँदाखेरि गर्न सकिने खालको प्रश्नहरू हुन्छन्। गर्दै जानु होला। अझ म अरू क्वेसनहरू पनि तपाईँलाई सल्भ गरेर यसै गरी अपलोड गर्दै जानेछु। हस् त, अहिलेको लागि सबैलाई नमस्ते।